वाइट बढी छ देशको, त्यत्रो राजनीतिक डामाडोल छ दुनियाँतिर होइन, हरेक कुराहरू सीमा मिचिएको छ, दैनिकको मान्छेहरूको उसमा 10 गजमा मान्छे मरेको छ, ए होइन, हरेक कुराहरू एसएसबीले गोली हानेको छ, लिपुलेकले कालो पानी लिम्पियाधुरा मिचेको छ, त्यो बारेमा बोलौँ न। दुनियाँ एउटा कोरोना भाइरसले गर्दादेखि लगेर दुनियाँ मान्छेहरू आक्रान्त भएको छ, सबै डुबेको छ होइन, हरेक कुराहरू त्यो सामाजिक अभियन्ता भन्नेहरूले त्यो बस चलाउन त अबको नेपालको अर्थतन्त्र कसरी उत्काट्ने, नेपालको होइन, नेपालको समाजलाई चाहिँ विश्वमा चाहिँ कसरी चिनाउने? ए बाबा, सबै नेपालीहरू सबै विश्वका मान्छेहरू यहाँ आएर घुमेका छैनन्, बुझेका छैनन्, गुगल सर्च गर्ने हो, युट्युबमा आएर हेर्ने हो, सोसल साइटहरूमा हेर्ने हो। सोसल साइटमा हेर्ने हो भने हाम्रा बौद्धिक कुराहरू चाहिँ 100-200 भ्युज हुन्छ होइन, लाइक पनि जिरै हुन्छ प्रायः। एकाडेमिक कुरा हुन्छ नि तपाईँको, बौद्धिक कुरा हुन्छ, त्यहाँ तपाईँले त एकाडेमिक मान्छेहरू ल्याउनुहुन्छ। वैदेशिक हस्तक्षेप नेपालमा कसरी हुँदैछ है, नेपाललाई प्रत्यक्ष असर कसरी हुँदैछ, नेपाललाई किन एउटा फुटबल ग्राउन्ड बनाउँदा खोजिँदैछ, ए सुन्नु होइन, सुन्नु न, एउटा आफ्नो एउटा स्ट्यान्डर्ड लाइफ जीवन होइन, यापनहरू लाइफस्टाइलहरू भइरहेको छ, सबै कुराहरू हामी जस्तो नयाँ विचारहरूको लागि पनि प्लेटफर्म पाइरहेको छ।
त्यहाँ मजा हुँदैन, इन्टरटेन हुँदैन नि त। आदरणीय दर्शकवृन्द, स्वागत अनि नमस्कार। आज हामीसँग हुनुहुन्छ नेपालमा धेरै समयदेखि आफ्नो अभियान चलाउँदै आउनुभएका अभियन्ता शान्तिराज राई। स्वागत गरौँ उहाँलाई पहिले। स्वागत छ यहाँलाई।
धन्यवाद। कुन अभियन्ता भन्नु हो? पोलिटिक्सको हो कि अब अहिले बजारमा चलेको खै सामाजिक अभियन्ताहरू के, कुन अभियन्ता भन्नुभयो तपाईँले?
मिक्स भेजिटेबल जस्तो नि, सबैतिर मिक्स भएर देखिनुहुन्छ।
होइन होइन नि, होइन होइन, त्यस्तो होइन।
अब हामीले त त्यही बुझ्नु पर्यो नि त।
अब तपाईँले कुन अभियन्ता भन्नुभयो हो, डेफिनेटली पोलिटिकलमा परिवर्तन हुनुपर्छ, राज्य परिवर्तन हुनुपर्छ। राज्य परिवर्तन भन्दाखेरि नेपाल नै हुनुपर्छ। राज्य व्यवस्था जुन कुराहरू छन् भित्रका होइन, यी कुराहरू चाहिँ सबैलाई समानुपातिक समावेशी ढङ्गले सबैको हित गर्ने गरी सबै वर्गहरूलाई समेट्नै पर्छ र सबै कुराहरूका उद्धार हुनुपर्छ भन्ने अभियन्ता चाहिँ ठिक हो। त्यो एउटा जुन कुराहरू पछिल्लो अवस्थामा बजारमा होहल्ला चलेका, होहल्ला गर्ने, जताततै पुग्ने, जे कुरा पनि गर्ने, त्यो खाले अभियन्ताबाट चाहिँ म टाढा छु र त्यो अभियन्ताबाट म छुइनँ र त्यो अभियन्ता हुन्छ म अहिले नै ठाडै बहिष्कार गरेँ।
यो हिँड्दै गयो बाटो बिर्सियो अथवा पाइला मेट्यो भन्ने एउटा नेपाली उखान छ क्या। तपाईँको जति हिँड्यो त्यति चाहिँ पछाडिका पाइला बिर्सिँदै जान्छन् अरे। त्यस्तै क्या आफू पनि हिँड्ने अगाडि बढ्ने अभियन्ता भएर अनि अहिले चाहिँ म अभियन्ता होइन भन्ने रुचाउनुलाई प्रवेशिका
होइन होइन, मैले होइन एउटा कुरा देखाउनु, मैले चाहिँ कुन चाहिँ क्षेत्रमा कहाँ चाहिँ गएर म चाहिँ यो सामाजिक अभियन्ता होइन के भनेर हिँडेँ। अब म त भने डेफिनेटली पोलिटिकल अभियन्ता, राजनीतिक अभियन्ता हो, एउटा कुराहरूमा त्यो विषयमा मेरो कुनै पनि ऊ छैन। त्यो जुन कुराहरू सामाजिक अभियन्ता पनि हो, कति पनि पोजिटिभ सामाजिक अभियन्ताहरूलाई मेरो सम्मान छ, सबैको कुराहरू समाजमा भएका कुराहरूलाई चेन्ज हुनुपर्छ र समाज परिवर्तनकै उस बाटोमा लाग्नुभएका सामाजिक अभियन्ताहरूलाई चाहिँ मेरो समर्थन पनि छ। जुन कुराहरू आफूले सामाजिक अभियन्ता भन्ने होइन, अर्काको व्यक्तिगत चरित्र हत्याको कुराहरूदेखि लगेर व्यक्तिगत कुराहरूदेखि लगेर गुणगानका कुराहरूदेखि लगेर अनेक कुराहरू त्यो टिकडम गर्ने, अनेक कुराहरू समाजलाई विकृतितर्फ डोराउने सामाजिक अभियन्ताप्रति चाहिँ मेरो यो पनि छ।
होइन।
मेरो
अभियन्ता भनेकै विकृति विसङ्गतिकै विषयमा बोलिन्छ, अनि त्यो विकृति विसङ्गतिका विषयमा बोलिँदाखेरि चाहिँ अनि समाजलाई त्यता डोर्यायो भन्दा पनि त अलिकति नमिल्ला नि त।
होइन बाबा, यत्रो छ, 33 किलो सुनकाण्ड छ, दुनियाँ छ, वाइट बडी छ देशको, त्यत्रो राजनीतिक डामाडोल छ दुनियाँतिर होइन, हरेक कुराहरू सीमा मिचिएको छ, दैनिकको मान्छेहरूको उसमा 10 गजमा मान्छे मरेको छ, ए होइन, हरेक कुराहरू एसएसबीले गोली हानेको छ, लिपुलेकले कालो पानी लिम्पियाधुरा मिचेको छ, त्यो बारेमा बोलौँ न। राज्यको परिवर्तन हरेक कुरा, मैले राज्य परिवर्तन भन्दै गर्दाखेरि खालि यो अर्कोतिर जुन कुराहरू फेरि यो लेन रुपियाँ आएछ सिक्किमीकरण गर्न खोजेन नेपाललाई भन्ने कुराहरू गर्ला, त्यो होइन क्या, त्यो ढङ्गको होइन। जुन कुरा राज्य व्यवस्थामा जुन कुराहरू असमानता छ, हरेक कुराहरू त्यो परिवर्तनको विषयमा त्यो विषयमा बोल्नेहरूलाई मेरो समर्थन छ, हुनु बोल्नु पर्यो नि त। यार कसको श्रीमती चाहिँ कसले लग्यो, कसको श्रीमती कहाँ गयो, के गर्यो, कहाँबाट कसले के गर्यो, त्यो व्यक्तिगत जीवनमा खनीकुत्रो गरेर कसले जाँड खायो, कसले के गर्यो भनेर दुनियाँ गरेको छ। त्यस्ता अभियन्ताहरूप्रति चाहिँ मैले भने नि, म त्यो खालको अभियन्ताप्रति म घृणा गर्छु। ती अभियन्ताप्रतिहरू मेरो होइन के भन्छ नो डाउट डिसेन्ट छ। जुन कुराहरू आफूले आफैलाई अभियन्ता भन्नेहरूले जुन कुरा एउटा वे हुनु पऱ्यो क्या, एउटा राम्रो कुराहरूमा एउटा
होइन, अभियन्ता भनेपछि पोलिटिक्समै मात्रै लाग्नुपर्छ भन्ने छ र पोलिटिकल
पोलिटिक्समा होइन त समाजले के पाउने क्या त्यो अभियन्ताबाट? जुन मलाई कुन ट्याग, कुन अभियन्ताको ट्याग दिँदै हुनुहुन्छ त्यो कुरातिर जाउँ होइन।
होइन।
मैले भने नि त जुन कुराहरू त्यो सब
तपाईँले इङ्गित गर्न खोज्नु भएको विषय अहिले चाहिँ पोलिटिकल विषय अथवा नेसनल विषयलाई मात्रै अभियानका रूपमा चलाउनुपर्छ, घरायसी झगडा अथवा सामाजिक झगडा चाहिँ हुनु हुँदैन भन्ने खालको कुरो गर्नु।
ए दुर्गन्ध हो के। अब हरेक कुराहरू त्यो लफडा गरेको छ, दुनियाँ गरेको छ, नाटक गरेको छ, नौटङ्की गरेको छ, ठाउँको ठाउँ ढलेको छ, के गरेको छ, के गरेको छ, कसलाई के गरेको छ, त्यो त अलि बढी भयो नि त। त्यो नाटक बन्द हुनुपर्छ। जुन कुरा भने नि त समाजले के पाउनु त सामाजिक अभियन्ताहरूबाट, जुन आफैले पनि सामाजिक अभियन्ता बनाएर चिनिएका छन्, चिनाएका छन्, समाजले चाहिँ के प्राप्त गर्ने क्या त्यो उहाँहरूबाट?
अनि यत्रो विनयजङ बस्नेत, हेमराज थापा, ज्ञानेन्द्र साई लगायत यत्रो देशमा कुदेका छन्
होइन, म कसैको मैले भने नि व्यक्तिको कुरा गर्दिनँ, म व्यक्तिहरूको म कसैको नाम तोकेर भन्दिनँ। जो जो त्यो आचरणबाट आउनुभएको छ, जो जो त्यो आचरण अनुसरण गर्नुभएको छ, त्यो कुराहरू सुधार्नुपर्छ र सुध्रिनुपर्छ।
भनेपछि अभियन्ता आफूलाई भन्न चाहिँ रुचाउनुहुन्न तपाईँ?
होइन, म अभियन्ता होइन, म यो पोलिटिकल लाइन्समा छु। भले भोलि उनीहरूले अभियन्ताहरूले ए पख्लास तँलाई पनि हामी चाहिन्छ, तँलाई पनि भोट हामीले नै दिने हो भनेर औँला ठडाइराखेका होलान्, ठडाउन्, केही पनि आपत्ति छैन। जुन कुराहरू उहाँहरूको उपतिमा मेरो कुनै पनि गुनासो छैन, उहाँहरू गरेको कार्यप्रति मैले भनेको चेन्ज गर्नुहोस् सकारात्मक बाटोतिर। सकारात्मक बाटोतिर नेपालहरूको जुन भने नि त वर्गीय असमानता छ, हरेक कुराहरूको असमानता छ, वैदेशिक हस्तक्षेप छ हरेक कुराहरूमा। यहाँ हाम्रो नेपालको काँधमाथि बन्दुक राखेर होइन, अर्कातिर बन्दुक, हाम्रो काँधमाथि बन्दुक राखेर पड्काइराखेको छ दुनियाँ कुराहरू। नेपाली जनताहरू त्यो घानमा बसेको छ। एउटा म्यानमारमा हेर्नु त होइन, एउटा सैनिक कु भएको जस्तै यहाँ पनि कुन दिन कु हुने हो, हरेक कुराहरू जनताको अवस्था के हुने हो, भोलिको अवस्थामा के खाउँ के लाउँ भएर दुनियाँ एउटा कोरोना भाइरसले गर्दादेखि लगेर दुनियाँ मान्छेहरू आक्रान्त भएको छ, सबै डुबेको छ होइन, हरेक कुराहरू। त्यो सामाजिक अभियन्ता भन्नेहरूले त्यो बस चलाउन त अबको नेपालको अर्थतन्त्र कसरी उकास्ने होइन?
होइन, हिजोका दिनमा सामाजिक अभियन्ता भन्दा खुसी हुने शान्तिराज राई
होइन, सुन्नु न, नेपालको अर्थ सुन्नु न, नेपालको अर्थतन्त्र कसरी उकास्ने? नेपालमा अहिले पनि दिनहुँ बाकसमा प्याक भएर विदेशबाट सब आउँछ, त्यो बाध्यता हो। अहिले पनि दर्जनौँ युवाहरू पासपोर्ट बोकेर लाइनहरू, युवाहरूमा खाडीहरूको लाइनमा जानको लागि मेन पावरहरूको उसमा बर्किरहेको होइन, दर्जनौँ युवाहरू ठगिरहेको छ। त्यसको समाधान के? त्यतातिर बहस गरौँ न। कसको स्वास्नी कसले लग्यो, लाउरेले कहाँबाट कति कहिले बिहे गरेको थियो, लाउरेको श्रीमती कहाँ गई, के गरी, त्यो त्यतिर होइन क्या, ती भन्ने नर्मल कुराहरू होइन।
भनेपछि हिजोका दिनमा
होइन कि ती चाहिँ पारिवारिक अभियन्ताहरू बन्नु पर्यो, परिवारलाई जुदाउने, परिवारलाई मिलाउने, परिवारलाई छुटाउने, परिवारलाई उठाउने होइन। सामाजिक अभियन्ता भन्यो भने त समाजलाई त चेन्ज गर्ने भने समाज
भनेपछि विगतमा शान्तिराज राईले अभियन्ताको अर्थ बुझेको रहन्छ भन्नु पर्यो।
किन त्यो बाटोमा मैले कसको होइन, मैले व्यक्तिगत कुरा कसको गरेर हजुर होइन, मैले कसै
त्यो हिजोका दिनमा होइन, हिजोका दिनमा शान्तिराज राई अभियन्ता भनेर भन्दाखेरि खुसी हुने शान्तिराज राई अहिले चाहिँ नाक खुम्च्याउन थाले नि त।
कहिले कहिले पनि खुसी भएन होइन। यो पछिल्लो अवस्थामा सामाजिक अभियन्ता हो, सामाजिक अभियन्ताहरू चाहिन्छ, सोसियल एक्टिभिटिजहरू गर्ने सोसियल एक्टिभिस्टहरू चाहिन्छ के बाबा, तर त्यो होइन क्या गतिविधि, त्यो होइन नि त प्रवृत्ति, त्यो होइन नि त बाबा। त्यसले त नेपाली समाजलाई त अधोगतितिर लान्छ। नेपाली समाजलाई त अहिले छ्याप्ती हेरौँ होइन, गुगलमै सर्च गर्ने भने नेपाली सोसाइटी हान्ने बित्तिकै अर्काको श्रीमती लगेको, अर्काको उसले भनेर मिडियाकै अगाडि ए भन् के हो त्यो होइन, त्यो सानो तिम्रो बुहारीकी जेठाजु के अरे बुहारीकी बहिनी नानी भन् बुहारी भन्छ ठ्याम भन्छ, त्यसले चाहिँ के प्रवृत्ति दिइरहेको छ नेपालको होइन, नेपालको समाजलाई चाहिँ विश्वमा चाहिँ कसरी चिनाउने? ए बाबा, सबै नेपालीहरू सबै विश्वको मान्छेहरू यहाँ आएर घुमेका छैनन्, बुझेका छैनन्। गुगल सर्च गर्ने हो, युट्युबमा आएर हेर्ने हो, सोसल साइटहरूमा हेर्ने हो। सोसल साइटमा हेर्ने हो भने हाम्रा बौद्धिक कुराहरू चाहिँ 100-200 भ्युज हुन्छ होइन, लाइक पनि जिरै हुन्छ प्रायः। काण्डहरू हो भने चाहिँ कसको श्रीमती कोसँग गयो, कता के गयो भने नै मिलियन भ्युज हुन्छ होइन।
त्यही भएर अभियन्ता पनि त्यसै बनायो
त्यो त सामाजिक अभियन्ताहरूले सामाजिक अभियन्ताहरूले गर्दा भएको हो नि त। यहाँ चाहिँ मैले भने डाइनामिक कुराहरू, एकाडेमिक कुराहरूलाई माइनस भए। मान्छेहरू अहिले पनि नेपालमा कति युवा वैज्ञानिकहरू छन्, युवा वैज्ञानिकहरूले कति कुराहरू ल्याइराखेको छन्, प्रमोट गर, खोइ त्यो अभियन्ताहरू पुगेको प्रमोट गर्न त्यहाँ
भनेपछि अभियन्ताले अभियानलाई चाहिँ दुर्गन्धित बनायो हो।
हो त।
तपाईँ पनि भागीदार हुनुभयो त्यसमा।
होइन, म छुइनँ, त्यो बाटोमा छुइनँ, म सामाजिक अभियन्ता पनि होइन। मैले भने राजनीतिक अभियन्ता हो। म राजनीतिक उसमा राजनीतिको जुन व्यवस्था छ, जुन कुरा अहिले नेपाली समाजमा भइरहेको छ, त्यो कुराहरू परिवर्तन हुनुपर्छ। सबैको अपनत्व हुने, सबैको कुराहरूलाई समेट्ने, सबैले समृद्ध नेपालको समृद्धको बाटोतिर लाग्नुपर्ने राजनीतिक अभियन्ता हो म। त्यो खाले अभियन्ता छु।
यी अभियन्ता फटा हुन् भन्छन्, गाली गर्छन्, अनेक कमेन्ट लेख्छन्, यी पागल हुन् भन्छन्, अनेक गर्छन् हाम्रा दर्शकहरू पनि, तर हेर्न चाहिँ उनीहरूकै तिनै अभियन्ताको हेर्छन् के।
खै थाहा छैन मलाई। ए होइन, हालेलै उनैका छन्, हाल्नेले उनीले हानेको पछि के गर्नु?
बाध्यता हो।
तपाईँको बिजी टिभीमा हेरौँ, तपाईँको त काण्डहरू देख्दिनँ, मिडिया ग्यालेरीमा देख्दैन।
तर मेरो भ्युज पनि त त्यति जाँदैन नि त, लाखौँ करोडौँ पनि त पुग्दैन नि,
त्यही त होइन, एकाडेमिक कुरा हुन्छ नि, तपाईँको बौद्धिक कुरा हुन्छ। त्यहाँ तपाईँले त एकाडेमिक मान्छेहरू ल्याउनुहुन्छ, वैदेशिक हस्तक्षेप नेपालमा कसरी हुँदैछ है, नेपाललाई प्रत्यक्ष असर कसरी हुँदैछ, नेपाललाई किन एउटा फुटबल ग्राउन्ड बनाउँदा खोजिँदैछ, ए सुन्नु होइन, सुन्नु न, त्यो कसरी बनाइँदैछ, नेपाल ग्रान्ड डिजाइनको हो, महाकाली बेच्ने को हो होइन, देखि लगेर त्यो बिपा सम्झौता गर्ने को हो भनेर सोध्नुहुन्छ, त्यस्तो मात्रै खोज्नुहुन्छ।
त्यहाँ मजा हुँदैन, इन्टरटेन हुँदैन नि त।
त्यो त एकाडेमिक कुरा हो नि त, त्यो त अब त्यो त ल मजा भएन नि त। तर नेपाल
200-400 2-4 हजार बौद्धिक जमातले हेर्छ, अरू त्यही त
जसले हेरे पनि बौद्धिक मान्छेले हेर्छ, एउटा सबैदेखि सबै हेर्छ
सामान्य मान्छेले हेर्ने भनेको इन्टरटेनमेन्ट हो, त्यो काण्डमा चाहिँ इन्टरटेनमेन्ट हुन्छ।
होइन। सामान्य मान्छेहरूले पनि त्यो बानी पार्नु पर्यो क्या, यो पत्रकारिता पनि कतातिर गइरहेको छ भन्ने कुरा लाग्छ क्या मलाई। देशको चौथो अङ्ग हो नि त राज्यको चाहिँ। म पनि एज अ जर्नलिस्ट हो, मेरो काँधमा पनि एउटा जिम्मेवारी छ। राज्यको चौथो अङ्ग त त्यसै भएको छैन नि त। नकारात्मक कुराहरूलाई मात्रै बन्देज गर्ने, नकारात्मक कुराहरूलाई भोलि पोस्टै नगर्ने भने त सकारात्मक कुरा, बौद्धिक कुराहरू मात्रै सबैले हाल्ने हो भने त सबैले हेर्ने त्यही हेर्छ नि त।
संसारको ज्ञान नभएको केही युट्युब यो अहिले पछिल्लो समय फस्टाइरहेको कारणले गर्दा पनि यो अलिकति अराजकता अथवा यो अझै फैलिएको हो,
है होइन, म फेरि युट्युबलाई गाली गर्दिनँ। हामी सोसल प्लेटफर्मबाट आएका छौँ, सोसियल साइटहरूले नै गर्दाखेरि अब शान्तिराज राई चिनिएको छ, देखि लगेर अरू पनि चिनिनु भएको छ। मिसयुज नगरौँ, यसलाई सही रूपमा प्रयोग गरौँ भन्ने कुरा हो।
ज्ञानको अभाव पनि हुनसक्छ।
होइन, राष्ट्रिय टेलिभिजनहरूको एउटा ऊ थियो, सिन्डिकेट थियो, अहिले पनि सिन्डिकेट छ, आफैले आफैलाई माम त्राइम तुम मान्छन्, टिभी कसैले हेर्दैन, उनीहरूले हाल्ने पनि सोसल होइन,
सामाजिक सञ्जाल अथवा युट्युब अथवा फेसबुक अथवा यो प्लेटफर्मलाई चाहिँ युज गर्नुपर्छ, तर सही
उनीहरूले नै पनि सुन्नु न, सोसल साइटलाई नै प्रयोग गर्ने हो हरेक कुराहरूमा, उनीहरूले पनि सोसल साइटमै हाल्ने हो, त्यहीबाट हेर्ने दर्शकहरू त्यतै छन्। तर के हो भने सोसल साइटको मिसयुज होइन, सही युज गरौँ भन्ने कुरा। फेरि अब यो सुन्नु न, जस्तै युट्युब फेसबुकहरूको प्लेटफर्मले गर्दाखेरि अहिले युवाहरू धेरै रोजगारी पनि भएको छन् होइन, रोजगार पनि भएका छन् नि त।
तरिकाले प्रयोग गर्यो भने चाहिँ यसको फाइदा पनि छ।
युट्युबले गर्दाखेरि अहिले पनि मान्छेहरू एउटा आफ्नो एउटा स्ट्यान्डर्ड लाइफ जीव होइन, यापनहरू लाइफस्टाइलहरू भइरहेको छ, सबै कुराहरू हामी जस्तो नयाँ विचारहरूको लागि पनि प्लेटफर्म पाइरहेको छ। त्यो त हामी खुसी हुनुपर्छ। तले त्यसलाई चाहिँ मिसयुज गर्नु भएन। काण्ड काण्ड भने छ, खै के काण्ड रे, एउटै त्यो एउटा चितवन काण्डको लगभग यसो चितवन काण्ड सर्च गरेर हेऱ्यो भने 20,000 भन्दा बढी भिडियो हुन्छ क्या। त्यो चाहिँ चिया उम्रे जस्तो, आज उम्रिन्छ भोलि त चिया त सकिन्छ। त्यो खालेले मान्छेलाई त केही पनि दिँदैन, ज्ञान पनि दिँदैन, केही पनि बुद्धि पनि दिँदैन, हरेक कुरा केही पनि दिँदैन, हेरुन्जेल क्या। त्यो आँखालाई आफैले कमजोर पार्नको लागि किन त्यो नेपाली भ्युर्स दर्शकहरू पनि त्यतातिर तानिरहेका छन् डन्ड, I don't know होइन। हुन त नेपाली समाजको घटेका घटनाहरू नै हो देखाइएको कुराहरू, तर ती सामाजिक अभियन्ताहरू जुन भनाउँदाहरू छन् होइन, तिनीहरूले चाहिँ आफूले कन्ट्रोल गर्नु पर्यो क्या। भाइरलको पछि नभए पनि, भाइरलको पछि नलागेर के हो त विषयवस्तु, त्यो सम्बन्धित भएर काम गरिदियो भने त्यो चाहिँ धेरै धेरै राम्रो हुन्थ्यो भन्ने।
होइन, कुनै एउटा व्यक्ति, बौद्धिक व्यक्ति चर्चामा आउनको लागि पनि त्यही काण्डलाई फलो गरेर आउनुपर्छ क्या, नभए उपाय छैन।
त्यही त भन्दैछु त बाबा, अहिले धेरै नक्कलेहरू हुनुहुन्छन्। मेरो पनि त मैले पनि धेरै बहस गरे हो, मेरो आर्टिकलहरू गएको गुगलमा सर्च गर्ने भने शान्तिराज राई टाइप गर्ने भने मेरो आर्टिकलहरू पनि दसौँ हजार छन्, त्यो हेर्दैनन् मान्छेले। नेपाली किम.जो.ङ्ग भनेर एउटा ल्याङल्याङ हानेपछि नेपाली किम.जो.ङ्ग पनि मैले छोडिसकेको छु होइन। नेपाली किम.जो.ङ्ग भनिसकेपछि होइन, शान्तिराज राई भनेपछि ल हेर्दैनन् क्या, नेपाली किम.जो.ङ्ग भनेपछि हल्ला भयो बजारमा होइन, जताततै सोच।
नेपाली किम.जो.ङ्ग हेर्न रुचाउँछन्, तर आर्टिकल शान्तिराज राई हेर्न रुचाउँछ।
अहिले नेपाल शान्तिराज
काँचो मकै र फुल उठेको मकै जत्तिकै भयो।
कुटुङ भयो, नेपाली किम.जो.ङ्ग भनेपछि सबै हेर्ने चिन्ने दुनियाँ। अब मदन दाईले भन्नुहुन्छ कि, म त दाई नै भन्छु, उहाँले ज्ञानगुणको कुरा गर्नुभयो, युरोप घुम्नुभयो, सारा विश्वतिर होइन, युएनमा काम गर्नुभयो, दुनियाँ काम गर्नुभयो, ज्ञानगुणको कुरा गर्नुभयो, कहिल्यै नहेर्नुभयो। उहाँले लापुक भन्नुभएको र एकै दिनमा मिलियन भ्युज रे। त्यसपछि त मदन दाईले जहाँ गए पनि चिन्ने रे होइन, उहाँ तपाईँ त होइन लापुक बुढो होइन भन्दै होइन, बुढोलाई अनि जता पनि नमस्कार रे होइन, अब खतरा मान्छे होइन, तपाईँ त त्यो मिलियन भ्युजवाला मान्छे होइन भनेर जताततै सेल्फी खिच्नेहरूको घुइँचो पऱ्यो क्या।
के भन्नुहुन्छ आफ्नो
एउटा पुस्तक निकाल्छु भन्नुभएको थियो नि त मदन दाई।
काँधबाट अभियन्ताको ट्याग हटाउन खोज्ने शान्तिराज राई र चलिरहेका
होइन, म अभियन्ता नै होइन त, म अभियन्ता नै होइन, जबरजस्ती नलाइदिने कि मलाई बाबा, होइन म अभियन्ता होइन, होइन पोलिटिकल हो, पोलिटिकल अभियन्ता हो, पोलिटिकल एक्टिभिस्ट हो होइन, राजनीतिक अभियन्ता हो, सोसल एक्टिभिस्ट पनि हो, समाजसेवा पनि गरेका छौँ, कति कुराहरू आफ्नो गोजीबाट गरेका छ, कति कुरा हारगुहार गरिएर गरिरहेको छ, एक्टिभिटिज पनि, तर जुन कुण्डाको
त्यो होइन तर त्यो चाहिँ हो भनेर भन्नुभयो नि, के भन्नुभएको अलिक बुझिएन।
त्यो होइन क्या, जुन ढङ्गको अहिले सामाजिक अभियन्ताले गरेको छ नि त्यो हरकत, त्यो खाले अभियन्ता चाहिँ होइन। म त्यो अभियन्ताबाट बरु शान्तिराज राई हामीसँग हुनुहुन्छ भनिदियो भने पुग्छ तपाईँहरूले।
म शुद्ध हुँ, अरू चाहिँ अशुद्ध हुँ। अभियन्ता नभन्नु, किन यति घृणा अभियन्ताको शब्दमा?
अभियन्ता होइन, त्यो त व्यवहारले गर्यो नि त दुनियाँ होइन, मैले मात्रै होइन,
एक्टिभिस्ट चाहिँ हो, अभियन्ता चाहिँ होइन भन्नुभयो।
होइन एकाडेमिक मान्छेहरूलाई सोध्नुहोस्, जुन हरकत गरिरहेको छ एकाडेमिक पर्सनहरूले सबैले हेट गर्छ यो अभियन्ताहरूको
अभियन्ता भन्ने शब्द बदनाम भयो अहिले हो।
हरकतहरूलाई हो त बदनाम हो, यो हरकतलाई एकाडेमिक मान्छेहरूले सबैले हेट गर्छ,
केरा भन्ने एउटा फल हुन्छ नि होइन, त्यो शब्द खानेकुराको नाम हो नि त, तर त्यसलाई अहिले मान्छेले कसैले सुन्यो भने पनि अनौठो मान्छ क्या।
किनभने मिसयुज हो क्या।
त्यस्तै भएको अभियन्ता पनि
खै के हो त्यो चाहिँ म जान्दिनँ होइन, काँचो केरा पाकेको केरा कुन कुन केरा हो थाहा छैन। अब केराहरूको नि प्रकृति धेरै हुन्छन् होइन, जहाजी हुन्छ, मालभोग हुन्छ, लाल केरा,
होइन। यसलाई अनर्थ नलाउनु, मैले सामान्य रूपमा खाने केराकै नाम लिएको जुन पाकेपछि हामी खान्छौँ।
त्यही त भन्दैछु त, त्यही त लाल केरा हुन्छ दुनियाँ होइन, मालभोग केरा हुन्छ, दुनियाँ हुन्छ नि त। केराहरूको नि प्रजा ऊ छ नि त, प्रयोग आफ्नो ऊ छ नि त। त्यो ढङ्गले अहिले चिया आयो होइन, चियाको पनि अब यो मिल्क टी हुन्छ, लेमन टी हुन्छ, हरेक कुराहरू अभियन्ताहरूको पनि आफ्नो आफ्नो टी होला। त्यो जुन अहिले नेपाली समाजमा बदनाम भएको क्याटेगोरीको अभियन्ता चाहिँ म होइन, त्यो हुनु छैन। हस्, thank you, हस्, thank you, धन्यवाद।
पक्कै पनि समय र संवादको लागि यहाँलाई धन्यवाद।